सो नमस्कार साथीभाइहरू, आज हामी एमालेका झोलेहरूका चर्तीकला हेर्नेछौँ है त।
चलिए शुरू करते हैं।
कसले चिन्नुभयो त? बालेन शाह प्रधानमन्त्री बन्यो भने कान काटिदिन्छु भन्ने अन्टी अहिले त्यही बालेन शाहको सरकारले आन्दोलनमा गएको हुनाले लाठी चार्ज हानेर भाग्दैछिन्।
मेरो देश विदेशले लाने भयो, मेरो देश अब विदेशले लाने भयो, मेरो देशमा नागरिक मार्ने भयो, मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ।
मलाई त रुवा जस्तो पनि लागेन। त्यो फिल्ममा सुटिङ गर्दाखेरि नाटक गर्छन् नि, रामा राम उस्तै छ।
अबे साले।
ल है बालेन सरकार, आज चाहिँ म आन्दोलनमा आउँदिनँ। तिमीले यो यहाँ आँखामा बजारेपछि मात्रै मेरो बुद्धि आयो, आँखा बन्द भएपछि मेरो बुद्धि आयो, त्यहाँ म आन्दोलनमा आउँदिनँ। आज एमालेको बुद्धि कुटेपछि आउने रहेछ, मेरो बुद्धि आयो। बालेन सरकार, जे जे गर्ने गर, घर आएर हेरेँ तिमीले गरेको सबै कदम राम्रा रहेछन्, म आज आउँदिनँ है।
हाम्रा दाजुको बेलैमा बुद्धि आएर बचेछन्, नत्र आँखा र नाक मात्र होइन, त्यो पनि रातो हुने गरी भेट्थ्यौ। अब यो नमुना फेरि कहाँको हो? पुलिसलाई लट्ठी हान्न खोजेर हुन्छ? दिमागमा एमाले जस्तै गु भरिरहेको थियो होला।
थाहा छैन यार, कस्तो झोले झोले फिल हुँदो रहेछ क्या।
मुख हेर्दाखेरि तित लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ। केही भन्ने हो भने, राम्रो कुरा सिकाउने हो भने भर्खर भन्छु राम्ररी बाबु यस्तो गर्ने नै भन्ने हो भने 2 मिनट पछाडि बिर्सन्छ।
मुख मात्र होइन, यिनको नाकदेखि टाक हेर्दा पनि घिन लाग्छ, तर के गर्ने, बुद्धि एक पैसाको छैन।
अब यो भ्यान्जोतलाई रक्सी खान नदिने यार।
यो बुढाले फेरि खानामा अलिकति बढी कार्बोहाइड्रेट खाएर आए जस्तो छ। के साह्रो एनर्जी हो बुढाको। भोलि बिहान घाँटी सुकेर आवाज नआउँदाखेरि थाहा पाउँछ।
भ्यान्चोत काम छैन।
सात सूर्य सात छाप।
एमाले मुजी मुर्दाबाद। तेरी माथि थार्ने एमाले मुजी मर्यो भने तेरीमा जाँडा।
हाम्रो यिनी बाजे जस्तै अरू बाजेहरूको पनि अहिलेको चुनावमा बुद्धि पलाएर घन्टीले चुनाव जित्न सफल भएको हो। जे होस्, अहिलेको चुनावपछि हाम्रा बाजेहरूलाई सातौँ सलामी छ है। सो गाइज, हाम्रो एमालेका नमुना झोलेहरू त हेर्ने होइन, अब चाहिँ को नमुनाको भिडियो हेर्ने हो कमेन्ट गर्नु होला है त।